ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत अहिले हामीहरू चाहिँ नि अब यो ध्यान विभूतिपाद यो अध्यायको दोस्रो नम्बरको ध्यानकै विषयमा चाहिँ अहिले हामीले के अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्ने क्रममा छौँ। यसैको यात्रामा छौँ अहिले हामीले चाहिँ। यो ध्यान सबैभन्दा पहिला स्वरूप चाहिँ हामीले यो पञ्चतन्मात्रा ध्यान भनेर भनिन्छ। यो पञ्चतन्मात्रा ध्यानमा हामीहरूको गन्ध, स्वाद, रूप अनि रस अनि स्वर, शब्द, स्पर्श, छाला। शब्द भनेको कान भयो, स्पर्श भनेको छाला, रूप भनेको आँखा अनि रस भनेको चाहिँ नि हाम्रो चाहिँ नि जिब्रो, गन्ध भनेको कान, नाक। यो पाँचवटा जुन तन्मात्रा भनिन्छ चाहिँ, अर्थात् यसलाई हामीले पाँचवटा ज्ञानेन्द्रिय पनि भन्छौँ हामीले। यो अहिले हामीहरूको चाहिँ नि यो ज्ञानेन्द्रिय योगको भाषामा स्वर विज्ञानमा चाहिँ यसलाई पञ्चतत्व, तत्व साधना यस्तै यस्तै नामले सम्बोधन गरिन्छ। यहाँ चाहिँ जो हाम्रो हेर्नु, सुन्नु, सुँघ्नु, स्वाद लिनु र स्पर्श गर्नुसँग यसको घनिष्ठ सम्बन्ध हुन्छ। जति हामीहरूको चाहिँ उमेर बढ्दै जान्छ, यो चाहिँ हामीहरूको जुन पाँच प्रकारको जुन तन्मात्रा, पाँच प्रकारको जुन शक्ति हो, हामीले सम्पूर्ण जीवन र जगतलाई चाहिँ नि बस यो पाँचवटा तत्त्वद्वारा नै हामी मूल्याङ्कन गर्छौँ, हामी चाहिँ परीक्षण गर्छौँ, हामी चाहिँ अनुभव गर्छौँ हामी चाहिँ, र एउटा निर्णयमा जानुपर्ने हुन्छ हामीलाई चाहिँ। यो यति ठुलो चाहिँ नि हामीहरूको मार्ग निर्देशिका हो यो चाहिँ नि। यसले ठिकसँग काम गर्दैन भनेदेखि चाहिँ अब हामीहरूको चाहिँ नि यो शरीर, यो मन र जीवन यो यति नराम्रोसँग चाहिँ बिग्रिन्छ, जसलाई चाहिँ हामीहरूले त्यो बुझेकै हुँदैन, बुझ्नै सक्दैनौँ हामी चाहिँ। यो जगतमा चाहिँ यहाँ अब कति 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 परमात्माले सृष्टि र सृजना गर्नुभएको, प्रकृतिले सृष्टि र सृजना गरेको। अब यो पाँचवटा तत्त्व चाहिँ नि, पाँचवटा तत्त्व चाहिँ नि, जुन पाँचवटा तत्त्व चाहिँ नि हामीहरूको चाहिँ नि यसले चाहिँ नि पहिचान गर्नुपर्ने हुन्छ, परिचय पाउनुपर्ने हुन्छ, हेरेर, सुनेर, सुँघेर, स्वाद लिएर र स्पर्श गरेर। जब चाहिँ नि हामीहरूको यी पाँचवटा चाहिँ नि जुन तत्त्व हो, यसलाई चाहिँ ज्ञानेन्द्रिय भनिन्छ। यो जस्तो चाहिँ नि आमाको गर्भमा हुँदाखेरिमा असाध्यै शक्तिशाली हुन्छ, यो चाहिँ एकदम शक्तिशाली चाहिँ, किनकि यसलाई हेर्ने दुईटा बाटो देखिन्छ। एउटा बायाँ मस्तिष्कबाट हेर्ने एउटा बाटो, एउटा दायाँ मस्तिष्कबाट हेर्ने बाटो चाहिँ। बायाँ मस्तिष्कले चाहिँ बाहिरी बाहिरी चाहिँ नि परिचय दिन्छ भने दायाँ मस्तिष्कले अन्तरभित्र यसको गहिराइबाट चाहिँ नि पहिचान दिने गर्छ यसले चाहिँ।
अब यो जुन चाहिँ नि हामीहरूको अहिले चाहिँ नि यो हेर्ने, यो सुन्ने, यो सुँघ्ने, स्वाद लिने, स्पर्श गर्ने, अर्थात् यो आँखा, यो कान, यो नाक, यो जिब्रो अनि यो चाहिँ छाला। अब यसले चाहिँ नि सही किसिमको चाहिँ नि परिचय दिनु सकेन। जस्तो कुनै एउटा मान्छेलाई हामी भेट्यौँ, त्यो मान्छेको पुरा परिचय पाउनुको लागि चिन्नु पर्यो नि। यो पाँचवटा ज्ञानेन्द्रियले चाहिँ ठिकसँग काम गर्यो भनेदेखि चाहिँ यो यस्तो मान्छे हो, यो मैले सङ्गत गर्ने लायक हो कि होइन, मेरो मित्र बन्ने लायक छ कि छैन, मेरो सहायक बन्छ कि बन्दैन, मेरो लागि चाहिँ फाइदा छ या छैन, यसले चाहिँ नि सही निर्णय दिन्छ। ठिक छ भने ठिक, छैन भने बेठिक भनेर उसले निर्णय दिन्छ अरे चाहिँ। जबकि अब उसले चाहिँ नि यो पाँचवटा तत्त्वले चाहिँ, पाँचवटा इन्द्रियले ठिकसँग पहिचान गर्नु सकेन भने अब हामी धोका खान्छौँ। हामी चाहिँ नराम्रोसँग चाहिँ हामी चाहिँ उल्टो उल्टो काम गर्न पुग्छौँ हामी चाहिँ नि। र त्यसकारण चाहिँ नि हामी रोगी, दुखी, अशान्ति, असफल हुन पुग्छौँ हामी चाहिँ नि। त्यो यो जुन चाहिँ नि हामीहरूको आमाको गर्भमा हुँदाखेरिमा यो दायाँ मस्तिष्क चाहिँ नि बाट चाहिँ नि यो जुन ज्ञानेन्द्रिय हो, पञ्चतत्त्व, त्यो एकदम जागेको हुन्छ, त्यो पुरा एकदम जागेको हुन्छ। अनि त्यसले गर्दाखेरिमा चाहिँ नि यो यति शक्तिशाली हुन्छ कि आफ्नो सम्पूर्ण शरीरको संरचनाहरूलाई चाहिँ उसैले नै सृष्टि र सिर्जना गर्छ। उसले चाहिँ जो अघिल्लो अघिल्लो जन्मका ती अनुभूति, अनुभव र रिकर्डको आधारमा चाहिँ आफ्नो शरीरलाई चाहिँ उसले बनाउने गर्छ। उसले चाहिँ सात्विक बनाउने कि राजसिक बनाउने कि तामसिक बनाउने, त्यो अघिल्लो संस्कारको चाहिँ नि अघिल्लो अघिल्लो जन्मको चाहिँ नि जुन बानी, आदत र संस्कार छ त्यसले चाहिँ शरीर बनाउँछ यो चाहिँ। र त्यो चाहिँ नि क्रम चाहिँ हामीहरूको 7 वर्षको जन्मेपछि पनि 7 वर्षको उमेरसम्म चाहिँ नि त्यो दायाँ मस्तिष्क एकदमै क्रियाशील हुन्छ। अब 7बाट 8 वर्ष लागेपछि अब दायाँ मस्तिष्क निष्क्रिय हुँदै जान्छ, देब्रे मस्तिष्क एकदम क्रियाशील हुँदै जान्छ। अब अनि कमसेकम पनि दायाँ र बायाँ मस्तिष्क चाहिँ नि बराबर चलिदियो भनेदेखि चाहिँ एउटा अद्भुत नै हुन्थ्यो, विलक्षण नै हुन्थ्यो। तर यहाँ त भइदियो के त भन्दाखेरिमा बायाँ मस्तिष्क चाहिँ असाध्यै चल्ने, चलाउने, खेल्ने, खेलाउने, यसलाई चाहिँ अत्यधिक मात्रामा 100मा 100% नै चाहिँ यसलाई काम लगाउने चाहिँ नि हामीले त्यो चाहिँ नि कर्म गर्छौँ भनेदेखि जुन दायाँ मस्तिष्क हो यसलाई त छुँदै छोएनौँ हामीले, त पटक्कै छोएनौँ, यो चाहिँ एकदमै छोएन यो चाहिँ। अब यहाँ हामीले इतिहासहरू हेर्दाखेरिमा यहाँ के देखिन्छ भनेदेखि चाहिँ कतिपय चाहिँ नि ठुला ठुला वैज्ञानिकहरू, ठुला ठुला सन्त महात्माहरू, जो जस्तो एडिसन भयो, आइन्स्टाइन भयो, यिनीहरू चाहिँ भौतिक क्षेत्रमा चाहिँ यिनीहरू चाहिँ नि दायाँ मस्तिष्क चाहिँ नि एकदमै क्रियाशील भएको व्यक्तित्व यिनीहरू चाहिँ, बायाँ मस्तिष्क चाहिँ नि एकदमै निष्क्रिय। किनकि हामीहरूको स्कुलमा चाहिँ नि हामीले बायाँ मस्तिष्कको परीक्षण गर्छौँ। हामीले चाहिँ बायाँ मस्तिष्क भनेको चाहिँ एकदम चल्ता फुर्ता, एकदमै चाहिँ बिजुली जस्तो के, वाह यो केटो त क्या चाहिँ नि एकदम चाहिँ लायकको छ, यो मान्छे त यसले गरी खान्छ, बिजुली जस्तो छ भनिन्छ यसरी चाहिँ। तर दायाँ मस्तिष्क जसको चलेको हुन्छ ऊ त लठ्याउरो जस्तो हुन्छ, शुष्क मनस्थिति जस्तो हुन्छ। जसरी आइन्स्टाइनले चाहिँ स्कुलबाट निकालिदियो, यो पढ्दैन यो केटो चाहिँ, यसको दिमागै छैन, यो त पढ्दै पढ्दैन भनेर उसलाई स्कुलबाट निकालिदियो। एडिसनको चाहिँ आमाले त त्यो शिक्षकले यति नमिठो र नराम्रोसँग चाहिँ भन्यो कि तिम्रो छोरो चाहिँ गरेर खाँदै खाँदैन, यो स्कुलमा चाहिँ पढ्ने लायकको छैन तिम्रो छोरो चाहिँ भनेर असाध्यै नराम्रो वचन सुनाएर स्कुलबाट निकालिदिएको व्यक्ति हो। अब अहिले हामीहरूले चाहिँ 20औं शताब्दीका महान वैज्ञानिक भनेर भन्छौँ त्यो आइन्स्टाइनलाई। त्यो एडिसनले यति यति आविष्कारहरू गर्यो उसले चाहिँ नि, जबकि धेरै पढेको मान्छे होइन ऊ चाहिँ। भने यस्तै गरी चाहिँ नि कतिपय रामानुजम पनि एउटा यस्तै व्यक्तित्व हो जसले चाहिँ नि गणितको विशेष चाहिँ नि यस्तो चाहिँ नि उसले चमत्कार नै गरेर देखायो उसले चाहिँ, जबकि ऊ एसएलसीबाट अगाडि बढ्नै सकेन, ऊ चाहिँ एसएलसी पनि पास गर्नु सकेन उसले चाहिँ। एउटा सातवटा विषयमा गणित विषयमा चाहिँ ऊ शिक्षकलाई पनि पढाइदिनु सक्थ्यो र पढाउँथ्यो भनेदेखि अरू विषय फेल, जहिले पनि फेल हुन्थ्यो ऊ चाहिँ नि। यस्तै चाहिँ नि हामीले खोज्दै जाँदाखेरि धेरै पात्रहरू पाउँछौँ हामीले चाहिँ। लाटु भन्ने हुनुहुन्थ्यो, विवेकानन्दका समकालीन हुने चाहिँ, रामकृष्ण परमहंसको चेलो। ऊ चाहिँ सबैले हेप्ने, भर्खरको केटो, सोझो, असाध्यै सोझो, जसले जे भन्यो भने मानिदिने, जसले जे भने मानिदिने, सबैको सेवा गर्ने, साह्रै सोझो। रामकृष्ण परमहंसलाई दया लाग्यो, सबैको सेवा गर्छ यो केटोले, फेरि सबैले हेप्छ यो केटोलाई चाहिँ, किनकि यसले पढेको छैन नि त, पढेकै छैन, एउटा क पनि पढेको छैन यसले। भएन यो केटोलाई अलिकति पढाउने उपाय गर्नु पर्यो भनेर पढाउने कोसिस गर्नुभयो। कति त्यो क लेख, क लेख, क लेख भनेर त्यो पार्टीमा कति लेख्न लाउँदा नि उसले क लेख्दै लेखेन, लेख्नै सकेन। त्यसपछि चाहिँ त्यो खरी र त्यो पार्टी फालिदिनु भयो, यो केटोले पढेर चाहिँ खाँदैन, ल त ध्यान गर, ध्यान गर भनेर ध्यान गर्नु चाहिँ लगाउनु भयो। ध्यान गर्नु थालेपछि त त्यो केटो त यस्तो अद्भुत विलक्षण, थोरै समयमा, छोटो समयमा यस्तो ध्यान गर्नु थाल्यो कि 3 घन्टा, 6 घन्टा, 12 घन्टा, 24 घन्टा, 48 घन्टा, 72 घन्टासम्म पनि ध्यानमा गएपछि त गयो गयो गयो, यस्तो ध्यान, यस्तो ध्यानमा लाग्ने कि चाहिँ अद्भुत नै गर्यो त्यो केटोले चाहिँ। र पछि गएर चाहिँ त्यो केटो चाहिँ नि लाटु लाटु भन्थे सबैले चाहिँ। पछि उसको नाम चाहिँ अद्भुतानन्द भनेर नाम राखियो। साँच्चीकै अद्भुत नै भयो त्यो केटो त चाहिँ, अद्भुत नै भयो। ऊ बोल्दै बोल्दैन थियो, जब ऊ बोल्थ्यो उसको चाहिँ मुखबाट त्यो वेदको वाक्यहरू, सूत्रहरू निस्किन्थ्यो उसको चाहिँ। अनि ठुला ठुला विद्वानहरू चाहिँ नि कतिखेर उसले बोल्छ भनेर कलम र कागज लिएर उसको पछि पछि हिँड्थे मान्छेहरू चाहिँ। विलक्षण प्रतिभाशाली, अद्भुत, जबकि एउटा क पनि पढ्न नसकेको केटो, एउटा क पनि पढ्नु लेख्न नजानेको केटो अद्भुतै भयो, त्यसकारण उसको नामै अद्भुतानन्द भनेर राखियो चाहिँ। यस्तै शङ्कराचार्यको उसमा पनि घटनामा जीवनीमा पाइन्छ। त्रोटकाचार्य पनि त्यस्तै पात्र एउटा चाहिँ। पछि त त्रोटक छन्दमा चाहिँ भट्ट संस्कृतका श्लोकहरू भटभटाउँदै आउनु थाल्यो चाहिँ, अनि उसको नामै त्रोटकाचार्य भनेर राखियो। त्यो यो जुन हामीहरूको दायाँ मस्तिष्क हो, दायाँ मस्तिष्कको चाहिँ र बायाँ मस्तिष्कको चाहिँ हामीले तुलना गरेर हेऱ्यौँ भनेदेखि चाहिँ बाहिर हेर्दाखेरिमा चाहिँ बायाँ मस्तिष्क प्रतिभाशाली देखिन्छ, ऊ विद्यार्थीमा एकदम पहिलो नम्बरको विद्यार्थी भनेर मापन गरिन्छ, जसको देब्रे मस्तिष्क एकदमै एकदमै जागेको छ, क्रियाशील छ भने जसको दायाँ मस्तिष्क चाहिँ जागेको छ उसलाई त फेल मात्रै होइन कि उसलाई त स्कुलबाटै निकालिन्छ उसलाई चाहिँ, किनकि यसले त पढेर खाँदै खाँदैन भनेर मापन गरिन्छ। जबकि हामीले अब मूल्याङ्कन गरेर हेऱ्यौँ भनेदेखि चाहिँ जुन जुन मानिसको चाहिँ बायाँ मस्तिष्क र दायाँ मस्तिष्क चाहिँ जागेको अवस्थामा के हुन्छ भनेर हामीले खोज्दै हेऱ्यौँ भनेदेखि चाहिँ दायाँ मस्तिष्क जागेको मान्छेहरू चाहिँ विलक्षण अद्भुत चाहिँ भएको त्यस्तो घटना देखिन्छ। तर सुरुमा चाहिँ जस्तो दायाँ मस्तिष्क अलिकति क्रियाशील भएको चाहिँ मान्छेलाई हामीले एउटा प्रश्न सोध्यौँ भनेदेखि चाहिँ सोध्ने बित्तिकै उसले त्यसको जवाब दिनै सक्दैन, उसले दिँदै दिँदैन उसले चाहिँ। अब हाम्रो चाहिँ के छ भनेदेखि चाहिँ प्रश्न सोध्ने बित्तिकै तुरुन्तै पटापट उत्तर आउनुपर्छ हामीलाई चाहिँ। तर दायाँ मस्तिष्कको क्रियाशील भएको मान्छेले एउटा प्रश्न सोध्यो भनेदेखि त्यो उसले तुरुन्तै जवाब दिनै सक्दैन, दिँदै दिँदैन उसले। निकै समयपछि उसले जवाब दिन्छ, तर त्यति बेरसम्म हामी कुर्नै सक्दैनौँ, हामी प्रतीक्षै गर्नु सक्दैनौँ। ए यसले त जान्दैन, यो त मूर्ख भनेर हामी छोडिदिन्छौँ। तर दिन्छ। दायाँ मस्तिष्क चाहिँ क्रियाशील भएको मान्छेले त्यो प्रश्नको उत्तर यस्तो उत्तर दिन्छ, तर निकै बेरपछि। यो हामीसँग त्यो धैर्यतै हुँदैन, हामीसँग त्यो सहिष्णुता नै हुँदैन, हामीसँग त्यो प्रतीक्षा गर्ने त्यो संस्कार नै हुँदैन। यसरी धोका खान्छौँ हामी चाहिँ। त कमसे कम पनि दायाँ मस्तिष्क चाहिँ हामीहरूको चाहिँ चलेको छैन भने नि बायाँ र दायाँ मस्तिष्क बराबर चलेको छ भने त्यो चाहिँ एउटा अद्भुत चाहिँ बन्छ, अद्भुत चाहिँ एउटा यस्तो चाहिँ विलक्षण चाहिँ मानिस बन्नु सक्छ, त्यो हामी कल्पनै गर्नु सक्दैनौँ हामी चाहिँ। त्यो जुन चाहिँ हामीहरूको दायाँ मस्तिष्क चाहिँ त्यो जगाउनुको लागि चाहिँ अब यहाँ हामीले ध्यानमा धेरै धेरै चाहिँ यसको प्रविधिहरू चाहिँ प्रयोग गरिन्छ। त्यो चाहिँ ध्यानमा जानको लागि चाहिँ बायाँ मस्तिष्क चाहिँ बाधक बन्छ भने ध्यानमा जानको लागि दायाँ मस्तिष्क सहायक बन्छ। त्यो चाहिँ मस्तिष्क जसरी हामीले चाहिँ अब एउटा त्राटकको कुरालाई लियौँ हामी चाहिँ, चाहे त्यो बिन्दु त्राटक होस् या ज्योति त्राटक होस्, नक्षत्र त्राटक, सूर्य त्राटक, कुनै पनि त्राटक चाहिँ गर्नु भनेको चाहिँ हामीहरूले त्राटक चाहिँ एउटा वास्तवमा ध्यान नै भनिँदैन त्राटकलाई चाहिँ, तर त्यो त्राटकले चाहिँ ध्यानको ढोका, त्यो त्राटकले यति छिटो र सजिलोसँग त्यो ध्यानको ढोका खोल्न सक्छ, त्यति छिटो र सजिलो, अझ साँचो भन्ने भने दायाँ मस्तिष्कको ढोका खोल्ने काम चाहिँ त्राटकले एकदम छिटो गरिदिन्छ, सजिलोसँग गरिदिन्छ उसले चाहिँ। त त्राटक गर्नु भनेको चाहिँ हामीले अब हाम्रो तन्मात्राको हिसाबले हामीले भन्ने हो भने त्यो चाहिँ रूपको साधना हो, त्यो चाहिँ त्यो आँखाको साधना हो। त्यो चाहिँ जस्तो नाकको साधनालाई गन्ध साधना भनिन्छ, जो जिब्रोको साधना रसको साधना भनिन्छ, अनि आँखाको साधना चाहिँ त्यसलाई रूपको साधना भनिन्छ। जसले चाहिँ त्यो रूपको साधना गर्छ, आँखाको साधना गर्छ, ऊ चाहिँ विलक्षण हुन्छ, ऊ चाहिँ एकदम विलक्षण। ऊ चाहिँ विलक्षण भन्नुको अर्थ र अभिप्राय भनेको दिव्य दृष्टि। दिव्य दृष्टि, जुन दिव्य दृष्टि चाहिँ नि हामी कल्पनै गर्न सक्दैनौँ। हामी चाहिँ अहिले हामीहरूको चाहिँ जुन दृष्टि हो यो त चाहिँ नि एकदम चाहिँ बिग्रिएको, बिगारेको, भचाङ भुचुङ पारेको चाहिँ दृष्टि हामीहरूको चाहिँ अहिले यो चाहिँ। यसले त उल्टो उल्टो देखाउँछ, उल्टो उल्टो हेर्छ, यसले चाहिँ उल्टो उल्टो क्रियाकलाप गरिरहेको छ यसले चाहिँ। त्यसकारण त आज हामी चाहिँ रोगी छौँ, दुखी छौँ, अशान्त छौँ र असफल। मैले गरेको क्रियाकलापहरूसँग म स्वयं आफू सन्तुष्ट छैन म चाहिँ, किनभने मेरो त्यो जुन दृष्टि हो, मेरो जुन हेराइ हो, मेरो जुन आँखा हो, यो इन्द्रियले, यो रूप चाहिँ तत्त्वले यसले चाहिँ उल्टो उल्टो काम गरेको छ अहिले चाहिँ। अब यसलाई चाहिँ हामीले सुधार्नको लागि चाहिँ यसलाई सही किसिमको चाहिँ जागरण गराउनुको लागि चाहिँ हामीले रूपको साधना गर्नुपर्ने हुन्छ। रूपको साधना गर्नुलाई चाहिँ पहिलो त्राटक असाध्यै राम्रो हुन्छ। त्यो त्राटक चाहिँ नि एउटा कुनै पनि बिन्दुमा हेरेपछि त्यहाँ हेरेको हेरे हेरेको हेरे हेरेको हेरे, आँखा नझुम्काइकन हेरेको हेरे हेरेको हेरे हेरेको हेरे, त्यो एउटा बिन्दु मानिलिउँ कि चाहिँ सारा ब्रह्माण्डलाई त्यो एउटा बिन्दुमा लिएर आएर चाहिँ समेट्नु पर्ने हुन्छ। एउटा बिन्दु, विश्व ब्रह्माण्डलाई एउटा बिन्दुमा ल्याएर चाहिँ नि सङ्कीर्ण बनाएर त्यो बिन्दुमा चाहिँ केन्द्रीकृत हुनुपर्ने हुन्छ। यसलाई त्राटक भनेर भनिन्छ यो चाहिँ। अब हेर्दै नहेर्ने, यसको मतलब र अभिप्राय बाहिर हेर्दै नहेर्ने, बाहिर हेर्दै नहेर्ने। अहिले भयो के त भन्दाखेरिमा चाहिँ यो बाहिर जगत चाहिँ हामीले यति हेऱ्यौँ, यति हेऱ्यौँ, यति हेऱ्यौँ, हेर्दा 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 जस्तो वितृष्णा, यसलाई वितृष्णा भन्छ। जस्तो अहिले आधुनिक भाषामा चाहिँ फ्रस्ट्रेसन भन्छ यसलाई चाहिँ वितृष्णा, फ्रस्ट्रेसन। कुनै पनि एउटा चाहिँ नि मिठो खानेकुरा असाध्यै मनपर्ने एउटा कुनै मिठो खानेकुरा सधैँ खाएको खाइ खाएको खाइ खाएको खाइ गऱ्यो भने धेरै खानु पर्दैन। एक दिन यस्तो दिन आउँछ त्यो हेर्नै मन लाग्दैन। अब चाहिँ जुन चिज जुन खाना त्यो यस्तो मिठो यस्तो मिठो यस्तो मिठो भन्दै हामी खान्छौँ, त्यो खानालाई चाहिँ हामीले चाहिँ जस्तो लड्डुकै कुरा लिउँ न, एकदम मिठो हुन्छ लड्डु त चाहिँ नि। त्यो लड्डु चाहिँ नि हामीले चाहिँ 20वटा लड्डु राखौँ हामी चाहिँ। अब खाना सुरु एउटा लड्डु खाए यस्तो मिठो हुन्छ यस्तो मिठो हुन्छ, दोस्रो तेस्रो चौथो करिब करिब पाँचौँ नम्बरको लड्डु पनि मिठै हुन्छ। अब 5बाट 6वटा लड्डुमा जान थालेपछि अब अलिकति के हो के हो जस्तो हुन्छ। 7 नम्बरमा पुगेपछि त अब त नखाउँ कि जस्तो लाग्न थाल्छ। फेरि पनि खाँदै गयो 8 नम्बरकोमा पुगेपछि त अब त्यही मिठो नमिठो जस्तो हुन्छ। 9 नम्बरको लड्डु त अब त्यो हेर्नै मन नलाग्ने जस्तो हुन्छ। 10 नम्बरको लड्डु चाहिँ त्यो देख्ने बित्तिकै उसलाई चाहिँ एलर्जी भइहाल्छ, अब चाहिँ भोमिटै होला जस्तो हुन्छ। लड्डु लड्डु नै हो। 1 नम्बरको लड्डुदेखि 10 नम्बरको लड्डुमा त्यो एउटै कुरालाई, एउटै वस्तुलाई, एउटै तत्त्वलाई, एउटै भोजनलाई हामीले दोहोऱ्याइरह्यौँ दोहोऱ्याइरह्यौँ दोहोऱ्यायौँ भने त्यसमा चाहिँ नि फ्रस्ट्रेसन, त्यसले नकारात्मक चाहिँ त्यसले यस्तो किसिमको चाहिँ सोच बनाइदिन्छ कि दिक्क लाग्न थाल्छ, असाध्यै दिक्क लाग्न थाल्छ। दिक्क लाग्ने, वाक्क लाग्ने, नरमाइलो लाग्ने, नमिठो लाग्ने, यसैको नाम त चाहिँ नि डिप्रेसन हो त। जब डिप्रेसन रोगले पीडित हुन्छ उनीहरू चाहिँ एकदम दिक्क मान्छन्। उनीहरू चाहिँ त्यो कोही बोल्यो भने चाहिँ यस्तो दिक्क लाग्छ कि झर्को लागेर आउँछ। कसैले चाहिँ मिठो भजन चाहिँ गायो भने त उसलाई त चाहिँ त्यो त ढुङ्गाले हान्नु जस्तो हुन्छ उसलाई चाहिँ। कसैले मिठो राम्रो अर्ती दियो भनेदेखि त ओ ऊ त बौलाउँछ, ऊ त बौलाउँछ ऊ चाहिँ। त्यसैको नाम हामीले त्यस्तो लक्षण देखियो भने त्यसलाई अब चाहिँ मानसिक रोग लाग्यो भन्छौँ हामी चाहिँ। त्यो हुनुको मूल कारण के हो त भन्दाखेरि एउटै कुरोलाई हामीले हेरेको हेरे हेरेको हेरे हेरेको हेरे गरेर हामीले वितृष्णा चाहिँ बनायौँ। हामीले चाहिँ राम्रो थियो, अहिले पनि राम्रो छ, जसरी 1 नम्बरको लड्डु र 10 नम्बरको लड्डु जस्तै चाहिँ त्यस्तो चाहिँ बनाउन पुग्यौँ हामीले चाहिँ। त्यसको अब चाहिँ सबभन्दा ठुलो औषधि के त भन्दाखेरिमा अब हामीले कि त हेर्दै नहेर्ने, यो हेऱ्यो भने नि सबै त्यो कालो निलो पहेँलो हरियो त्यो गुलियो नुनिलो पिठो पिरो तितो टर्रो जो जे जति पनि चाहिँ ब्रह्माण्डमा देखिन्छ त्यसलाई सबै चाहिँ हटाएर एउटा बिन्दुमा ल्याएर केन्द्रीकृत चाहिँ गर्थ्यो त्यसलाई चाहिँ। बस केही हेरेको छ तर उसले देख्दैन। उसले चाहिँ जब एउटा राम्रो त्राटक चाहिँ कसरी गर्छ भनेदेखि उसले हेरिराखेकै हुन्छ तर उसले केही पनि हेरेको हुँदैन। फेरि चाहिँ उसले देखिराखेको हुन्छ, उसले केही देखेको हुँदैन उसले चाहिँ। त्यसैको नाम त्राटक हो त्यो चाहिँ। अब यसले चाहिँ जुन हामीहरूको त्यो एउटै चिजलाई हेरेको हेरे हेरेको हेरे गर्दा जुन दिक्क वाक्क भयो, हेर्नै मन लागेन, खानै मन लागेन, सुँघ्नै मन लागेन, छुनै मन लागेन, अब मानसिक रोग लाग्यो, डिप्रेसन भयो, एन्जाइटी भयो। अब उसलाई त यस्तो हुन्छ कि चाहिँ जुन हेर्न मन नलागेको चिज चाहिँ हेऱ्यो, जबरजस्ती चाहिँ देख्यो, बाध्य भयो भने अब उसको चाहिँ त्यो हृदयको धड्कन ढक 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 यस्तो दौडिन्छ, यस्तो दौडिन्छ कि बेहोसै जस्तो हुन्छ त्यो मान्छे चाहिँ। अहिलेको वास्तवमा खतरनाक डरलाग्दो रोग भनेको यही रोग हो अहिले चाहिँ, डरलाग्दो रोग चाहिँ, जसको औषधि नै छैन, यस्तो किसिमको समस्या। त्यो यो चाहिँ नि हामीहरूले अब यसलाई चाहिँ सुधार्नको लागि चाहिँ हामीले हाम्रो आँखालाई, हामीले हाम्रो रूपलाई, हाम्रो आफ्नो हेर्ने दृष्टिकोणलाई यसलाई अब हामीले बदल्नुपर्छ। हामीले चाहिँ यदि यसलाई हामीले बदल्न सकेनौँ, जबरजस्ती अझै पनि हामीले हेर्ने कोसिस गऱ्यौँ, हेर्ने कोसिस गऱ्यौँ भने अब यसले निकै ठुलो खतरनाक चाहिँ नि। त्यसो भएर त त्यो मानसिक कतिपय रोगीहरू चाहिँ उनीहरू चाहिँ अल्पायुमै उनीहरूलाई एकदम चाहिँ आत्महत्या गर्ने इच्छा हुन्छ, बाँच्ने इच्छै हुँदैन। धेरै चाहिँ त्यस्ता चाहिँ समस्याले पीडित भएका मान्छेहरू चाहिँ आत्महत्या गरेर मरेको देखिन्छ। कुनै पनि हालतले उसलाई बाँच्ने इच्छा हुँदैन। जता हेरे पनि दिक्क लाग्छ, जता हेरे पनि वाक्क लाग्छ, जता हेरे पनि नराम्रो, जता हेरे पनि नमिठो। अनि के हेर्ने त अब, कति हेर्ने त? मेरो एकजना चाहिँ नि मेरो बुवाको चाहिँ मित्र हुनुहुन्थ्यो, व्यापारी हुनुहुन्थ्यो, उहाँ कलाकार पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ सङ्गीत प्रेमी पनि हुनुहुन्थ्यो उहाँ चाहिँ, तर बाहिरी बाहिरी सङ्गीत प्रेमी। अनि पैसा पनि मस्त राम्रो कमाउनु भयो उहाँले चाहिँ छोटो समयमा चाहिँ। अनि त्यसपछि चाहिँ अब उहाँको चाहिँ त्यहाँ अब छिमेकीहरूले बताउँथे, एकपटक चाहिँ त्यो असार साउनको महिनामा त्यो नारायणीको नदीमा यति ठुलो भेल आउँछ, बाढी आउँछ, मर्नुको लागि चाहिँ ऊ चाहिँ आत्महत्याको लागि चाहिँ ऊ चाहिँ त्यो चाहिँ भेलमा चाहिँ हाम फाल्यो चाहिँ मर्नुको लागि चाहिँ। तर बिचरा ऊ त पौडी खेल्न जान्दो रहेछ ऊ चाहिँ। पौडी खेल्न जान्ने भएपछि चाहिँ अनि पौडी खेलेर बाहिर निस्किहाल्यो। पौडी खेल्न नजानेको भए त सायद पानीले बगाएर उसलाई मार्थ्यो होला चाहिँ, कहीँ डुबाएर मार्थ्यो होला। अब पौडी खेल्न जानेपछि त डुब्ने कुरै आएन। अनि पौडी खेलेर चाहिँ बाहिर निस्केर आयो। अनि गर्दा गर्दै कहिले चाहिँ त्यो रुखलाई हेरेको हेरे गर्ने, गर्दा गर्दै गर्दा गर्दै एक दिन यस्तो घटना घट्यो, आफ्नै कोठाभित्र जहाँ पङ्खा टाँगेको त्यो एउटा पङ्खा टाङ्ने ठाउँ हुन्छ, त्यो पङ्खामा चाहिँ डोरी लगाएर झुन्डिएर मर्यो, आत्महत्या गर्यो उसले चाहिँ। यस्तो धेरै घटनाहरू पाउन सक्छौँ हामी चाहिँ। यस्तो चाहिँ जब चाहिँ दृष्टिदोष हुन्छ, दृष्टि सुधार्नलाई चाहिँ हामी दिव्य दृष्टि भन्छौँ। त्यो चाहिँ ठुला ठुला योगीहरू, ठुला ठुला महात्मा सन्तहरूको चाहिँ त्यो दिव्य दृष्टि चाहिँ भएको देखिन्छ। जस्तो व्यास भयो, ऋषि वाल्मीकि भयो। ऋषि वाल्मीकि चाहिँ यहाँ त्रिवेणीमा चाहिँ बस्नुहुन्थ्यो, नारायणीको किनारमा। अयोध्यामा घटेको घटना चाहिँ त्यहीँ बसी बसी लेख्नुहुन्थ्यो उहाँले सबै, त्यस्तो दिव्य दृष्टि।
व्यासले पनि चाहिँ महाभारत युद्धमा भएको घटनाहरू चाहिँ त्यो व्यास गुफामा बसेर चाहिँ सरर लेख्नुहुन्थ्यो उहाँ चाहिँ। त्यस्तो दिव्य दृष्टि। अब त्यसको विपरीत चाहिँ नि जसले चाहिँ नि दिव्य दृष्टि होइन कि विकृत दृष्टि, नकारात्मक दृष्टि, गलत दृष्टि जब बन्न पुग्यो, अब त्यो चाहिँ मान्छे त बाँच्नै सक्दैन, जीवन जिउनै सक्दैन। अहिले जति पनि चाहिँ नि यी नसाको सेवन गर्छन्, मैले एउटा लत भनेर लेख पनि लेखेको थिएँ मैले चाहिँ, नसाको सेवनहरू चाहिँ त्यो रक्सी किन खान्छ मान्छेले चाहिँ नि, रक्सी किन खानु परेको थियो मान्छेले चाहिँ? त्यो रक्सी त पटक्कै मिठो हुँदै हुँदैन, महँगो पनि महँगो पर्छ। त्यो रक्सी खाएपछि चाहिँ मान्छेले यस्तो दुर्व्यवहार गर्छ, यस्तो बेइज्जत कमाउँछ, बेइज्जती हुन्छ, खर्च हुन्छ, पुरै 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 चाहिँ त्यसले यस्तो नराम्रोसँग मान्छेले बिगार्छ। तर पनि चासो मानी मानी अरे एकदम धनाढ्य, धनी, सम्पन्न, ठुला ठुला नेता, उनीहरूको भान्सामा चाहिँ त्यो रक्सी नभई हुँदै हुँदैन, हुँदै हुँदैन। उनीहरू चाहिँ रक्सी चाहियो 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 चाहियो। त्यो रक्सी न मिठो हुन्छ, न त्यो रक्सी खाएर कुनै फाइदा, कसैले पनि रक्सी खाएर मलाई फाइदा भयो भनेको अहिलेसम्म पाइँदैन। तर पनि बडा स्वाद मानी मानी टक्क टक्क जिब्रो पड्काउँदै रक्सी खाएर चाहिँ बसेको चाहिँ त्यो महँगो महँगो रेस्टुरेन्टमा, त्यो चाहिँ नि जहाँ चाहिँ नि निकै चाहिँ नि धनी, धनाढ्य, सम्पन्न, ठुला ठुला चाहिँ नि नेता भनिएकाहरूको चाहिँ नि धनी धनाढ्य भनेकाहरू, सभ्य भनेका मान्छेहरू चाहिँ त्यो महँगो महँगो चाहिँ रेस्टुरेन्टमा, होटलमा बसेर चाहिँ नि त्यो रक्सीको चुस्की लगाएर बसेको हुन्छ, ट्याक्क ट्याक्क जिब्रो पड्काउँदै चाहिँ नि। किनकि चाहिँ नि त्यो रक्सी एउटा नसा हो, त्यो चाहिँ त्यो एकदम तामसिक नसा चाहिँ मान्छेले पुरा बेहोस बनाइदिन्छ। वर्तमानमा चाहिँ नि अहिले चाहिँ नि यदि वर्तमानमा चाहिँ नि यदि जिउन छ भने सङ्घर्ष गर्नुपर्छ, घोर घोर सङ्घर्ष गर्नुपर्छ। अनि रक्सी खाएपछि चाहिँ नि बस अब केही फरक पर्दैन उसलाई, केही फरक पर्दैन, जस्तै समस्या होस्, जस्तै घटना घटोस्, जस्तै परिस्थिति आओस्, किनकि त्यो रक्सीको नसाले मान्छेलाई बेहोस गराइदिन्छ, बेहोस गराइदिन्छ। भने यस्तै चाहिँ नि गाँजा खाने, रक्सी खाने, चुरोट खाने, गुटखा खाने, खैनी खाने, सुर्ती खाने, यो नसा किन चाहिएको मान्छेलाई चाहिँ? जबकि त्यो सुर्ती चाहिँ नि त्यो चुरोट केही मिठास नै छैन, अलिकति मिठो हुँदैन त्यो। बुङ बुङ चाहिँ नि त्यो अहिले चाहिँ एउटा चुरोट यति महँगो बनाएको छ, यति महँगो बनेको छ, जतिसुकै महँगो बनाए पनि ती खानेहरूले छोड्दैन नि त। त्यो पैसालाई चाहिँ नि धुवाँ बनाएर उडाएर फाल्ने हो, त्यो बुङ बुङ उडाएर फाल्ने हो त्यो चाहिँ। त्यो सुर्ती, त्यो गुड्का, त्यो खैनी, त्यो निल्नै हुँदैन त्यो चाहिँ।
त्यसैबाट त्यो सुर्ती खाने मान्छेले जहाँ चाहिँ पिच्च पिच्च थुकेर हिँड्छ ऊ चाहिँ, किन त्यो निल्नै हुँदैन, त्यो चाहिँ त्यस्तो जहर हुन्छ त्यो चाहिँ। तर त्यही नभई हुँदैन, नभई हुँदैन। त्यस्ता अधिकांश धेरै मान्छे पाइन्छ त्यो चाहिँ, किनकि यो नसाले चाहिँ मान्छेलाई बेहोस गराउँछ। किनकि होसमा आयो कि त साह्रै दिक्क लाग्छ, वाक्क लाग्छ, पटक्कै मन पर्दैन, कोही बोलेको नि मन पर्दैन, कोही चाहिँ नि राम्रो बन्यो, पैसा कमायो, धेरै पढ्यो भन्ने चाहिँ भित्र आगो दन्किन्छ। अब चाहिँ हृदयमा चाहिँ यस्तो जलन हुन्छ, यस्तो ईर्ष्या हुन्छ, सहनै सक्दैन। कि चाहिँ मर्न र मार्न जानु पर्यो, कि होइन भने नसा खाएर बिहोस भएर बस्नु पर्यो। अब चाहिँ यहाँ चाहिँ त्यो यो चाहिँ नि हाम्रो चाहिँ अहिले मानव अहिलेको सभ्यता सम्पूर्ण चाहिँ एउटा विश्वको मानवको चाहिँ मनको चाहिँ हामीले चाहिँ अब हामीले अनुसन्धान गरेर हेर्ने हो भनेदेखि अहिले कस्तो मन चाहिँ बनाइराखेको छ, यो हामीले नितान्त बुझ्नु अपरिहार्य र अनिवार्य जरुरी छ यदि ध्यान गर्नु छ भनेदेखि चाहिँ। त्यो यो चाहिँ नि हामीहरूले चाहिँ नि जुन चाहिँ नि हामीले धेरै मिठो चाहिँ नि त्यो लड्डु चाहिँ नि असाध्यै मिठो छ, खाएको खाए गऱ्यो भनेदेखि यस्तो हुन्छ कि त्यही चाहिँ लड्डु चाहिँ अब गएर चाहिँ वितृष्णा भन्छ, अब चाहिँ एलर्जी भन्छ, त्यो चाहिँ फ्रस्ट्रेसन हुन्छ अब चाहिँ त्यो भने। अब यो त्राटक गर्दाखेरिमा अहिले के काम गर्छ त भन्दाखेरिमा अब त्यो चाहिँ दिक्क र वाक्क भएको चाहिँ त्यो जगतबाट चाहिँ त्यो दृष्टिलाई चाहिँ फर्काउँछ। अब उसले चाहिँ त्यसले रोक्ने काम र छेक्ने काम गर्छ। अब चाहिँ जसले चाहिँ त्राटकको नियमित र नित्य चाहिँ अभ्यास गर्दै गयो, अभ्यास गर्दै गयो, गर्दै गयो भने अब त्यही आँखा हो, त्राटक गरिसकेपछि चाहिँ नि यी जगतलाई चाहिँ उसले हेऱ्यो भने अब जुन त्राटक नगरेको मान्छेले जो देख्छ त्यसको फरक देख्छ उसले चाहिँ, अलग देख्छ उसले चाहिँ। यसलाई चाहिँ नि रूपको साधना भन्छ यसलाई चाहिँ, यसलाई रूपको साधना सिधा अर्थमा भन्नुपर्दा आँखाको साधना, यो चाहिँ हेर्ने दृष्टिकोणको साधना हो यो चाहिँ। यसको विषयमा फेरि हामी चर्चा गरौँला। आज हाम्रो समय सकिसकेको छ, अहिले बिदा हौँ। सबैको कल्याण, आफ्नो कल्याणको कामना गर्दै बिदा हौँ। ओम।